देशै खाइसके, त्यो मुला महिनाको 29,000 खाएर के भयो र रेवतीले?
यी भ्रष्ट नेताहरूलाई ट्र्याक्टरलाई लगाएर जेलमा खोज्नुपर्छ बाहेक विकल्प मैले देखेको छुइनँ।
उहाँहरूले अब खाने खाइ नै रहनुहुन्छ, हुने भइ नै रहन्छ, गर्ने मान्छे चाहिँ कहिले आउँछन् थाहा छैन।
विराटनगर इटहरी घर भएकाले नपाउने रहेछ, नपाउने कुरा नै बुझिलिनु भएको रहेछ।
Hello and namaste everyone, it's me Vinisha Dahal. Welcome to Purveli Vox Pop. आज चाहिँ म इटहरीमा छु र आज चाहिँ म यहाँका स्थानीयहरूसँग चाहिँ आफ्नै घरमा बसेर सरकारसँग घरभाडा बुझ्ने आन्तरिक मामिला तथा कानुन मन्त्री रेवतीरमण भण्डारीज्यूको बारेमा चाहिँ केही प्रतिक्रियाहरू लिन जाँदैछौँ। Let's hear the people's opinion.
होइन, सबैले खाइरहेछन्, देशै खाइसके, त्यो मुला महिनाको 29,000 खाएर के भयो र रेवतीले? मेरो त वल्लो घर पल्लो घर हो हुन त। उसले माथि छतमा खोलेको थियो समन्वय समिति के सम्पर्क ऊ भनेर, खायो खाना त बुद्धि पुर्यायो, सरकार ठगो खायो। यी माथिकाले कति खाइरहेछन्?
सिमाना आएको छ होइन। हामीले चाहिँ के भने अब नेता यी भ्रष्ट नेताहरूलाई ट्र्याक्टरलाई लगाएर जेलमा खोज्नुपर्छ बाहेक विकल्प मैले देखेको छुइनँ। र अब आउने पिँढीका जुन जेनेरेसनले अब यदि भइसके चुनाव नभए संविधान खारेज हुन्छ भन्ने पूर्ण आशामा थियौँ, त्यो भएन, हुन सकेन। अबको चुनावमा चाहिँ युवा बालबालिकादेखि लिएर मतदाता सबैले चाहिँ बहुत होस पुर्याएर ध्यान पुर्याएर मतदान गर्नुपर्नेछ भन्ने कुरो मेरो अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
अब नेपाल सरकारको कानुनमा चाहिँ अब उहाँले चाहिँ भाडा पाउने अथवा आफूले बसेको छ भनेदेखि क्वार्टर भाडा पाउने के व्यवस्था छ त्यो अनुसार हुनुपर्छ। र यदि कानुनमा चाहिँ त्यो पाउने व्यवस्था छैन भने त्यो चाहिँ अब अदालतले के फैसला गर्छ त्यही अनुसार अब मुद्दा हाल्न मिल्छ।
विराटनगर इटहरी घर भएकाले नपाउने रहेछ, नपाउने कुरा नै बुझिलिनु भएको रहेछ। तर मैले कानुन बमोजिम बुझिलिएँ भन्नुभयो उहाँले चाहिँ, तर नपाउनु पर्ने नै होला।
त्यो आफ्ना घरैमा बसी बसी भाडामा बसेको छु भनेर त्यसरी लिनु मेरो विचारमा उचित होइन भन्ने त्यही छ।
देशव्यापी रूपमा भाइरल भएको विषय हो होइन। रेवतीरमण भण्डारीले चाहिँ आफ्नो घरमा बसेर घर भाडा लिनुभयो भन्ने कुरा म चाहिँ यसमा उहाँले सही गर्नुभयो पनि भन्न सक्दिनँ र उहाँले गलतै गर्नुभयो भने किन उहाँको घर थियो, उहाँ आफ्नो घरमा बस्नुभयो, उहाँको मन्त्रालय विराटनगर थियो, इटहरीमा उहाँको घर थियो। एउटा राज्यले दिएको सुविधा हो। जस्तो मलाई राज्यले गाडीको सुविधा दिएको छ, मसँग गाडी छ भने मैले मेरो गाडी चढिरहँदाखेरि पनि त्यहाँ पनि मेरो गाडीमा त खर्च छ, सुविधा त लिनु पऱ्यो होइन। जस्तो उहाँले फ्लाइटै लिएर बस्दाखेरि पनि सायद त्यो पैसाले पुग्दैन थियो होला, उहाँले केही थप्नु पनि पर्थ्यो होला होइन। र यो विषयमा चाहिँ मैले उहाँलाई गलतै पनि भन्न सक्दिनँ, उहाँले सही गर्नु पनि भन्न सक्ने अवस्था चाहिँ छैन। किन घरमा बसेर राज्यको सुविधा नलिएको भए चाहिँ राम्रो हुन्थ्यो।
त्यो नराम्रै हो, राम्रो होइन,
राम्रो कुरा होइन नै, पक्कै नराम्रै हो।
होइन, त्यो राम्रो त होइन।
उहाँहरूले अब खाने खाइ नै रहनुहुन्छ, हुने भइ नै रहन्छ, गर्ने मान्छे चाहिँ कहिले आउँछन् थाहा छैन। राम्रो होइन, तर अब यो राम्रो होइन, गर्नु हुँदैन भन्ने मान्छे चाहिँ कहाँ छन् र कहिले निस्केर बोल्छन् त्यो चाहिँ अब थाहा नै छैन। अब हामीलाई मन नपर्ने कुरा त हो, तर अब यो होइन है भनेर अगाडि बढ्ने मान्छे चाहिँ कहिले निस्किन्छन् भन्ने कुरो चाहिँ थाहा भएन।
आफ्नो खाएको भए त राम्रो हुन्थ्यो। अब सबै कुरो भाडा भएर ढाँटेर खाँदा त अहिले जुन नेताहरू पनि भ्रष्टाचार गरेका छन्, भ्रष्टाचार भएकै छन्, त्यो पनि त्यसै गर्न खोज्दा त्यसलाई पनि अब फेर्नुपर्छ, अर्को फेरबदल गर्नुपर्छ, राम्रो मान्छे राख्नुपर्छ, नराम्रोलाई आउट गर्नुपर्छ।
खानु भएको छ त्यही मात्रै छ उहाँको। यहाँभन्दा अगाडि पनि संसद बनिनु भएको थियो, अनि उहाँले केही पनि गर्न सक्नु भएन इटहरीमा। अहिले पछाडि आएर पनि बन्नु भएको छ, उहाँले अहिले केही पनि गर्नु भएको छैन।
खानु त राम्रो त होइन,
राम्रो नराम्रो हो त्यो। आफ्नो घर बसेर अनि अर्को लिन पाइँदैन।
नराम्रो काम हो त्यो होइन, म पनि त्यही भन्न चाहन्छु।
यो चाहिँ ठिक चाहिँ होइन, यो गलत हो। किनभने ठाउँ पाएपछि लिइहाल्ने गरिहाल्ने कुरो चाहिँ गलत हो। त्यस हुनाले यसमा छानबिन।
That's it for today. So हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने यस च्यानललाई लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Thank you.